सम्झना चाहिँ सधैँभरि योभन्दा अगाडिका कुराहरू सबै सम्झनामा रहिराखेका छन् र पछिका दिनहरूमा पनि यी यादहरूलाई चाहिँ रहिराख्नेछौँ र सम्झनाले सधैँभरि पिरोलिराख्दो रहेछ। एउटा छन्द कविता पढ्छु, बल्झिन्छ झन् सम्झना। फुल्थ्यो फुल बगानमा लहरिलो बास्ना हावामा छरे, हाँस्थ्यो फुल समान नित्य सजिलै बोलाउँ भने झैँ गरे। आत्माको अनुरागले प्रकृतिमा जे गर्छ सम्बोधन, माया मोह हुनेछ त्यो समयमा राखेर योजना। हाँस्यो प्रेम प्रभातबाट बलियो छायाले स्वर्गको, आँखाले मन त्यो चियाउन सधैँ लोभिन्छ जो मर्दको। गर्दै पुष्प र पत्रले हृदयको प्रेमादि सम्बोधन, भन्थे प्यारा उनीसितै यति कुरा गर्दैछु आन्दोलन। प्यारको आन्दोलन, अन्यथा नसोच्नु होला। हेर्दै सौम्य गुलाब, हेर्दै सौम्य गुलाबले बदनमा गर्ने भई वन्दना, सच्चा प्रेम सुवर्ण मेघ सरीको साह्रै मिठो सम्झना। चिन्ता छैन विमोह हुन्न कहिले उत्साह प्यारो धन, नाता जोड्न म आउनेछु दिलमा बत्ती जलाइकन। आफैमा समभाव राख्दछ सदा यो श्रव्य या दृश्य हो, कसले भन्दछ वेदना हृदयको यो प्रेम या कष्ट हो। आफ्नो हार्दिक देवता पर हुँदा रोइरहेको मन, जो सम्झी गह बन्छ नित्य रसिलो आत्मा रुँदा दिनदिन। हाम्रो भेट निशब्द बन्छ किन हो आँखा जुधेका थिए, आत्मा भित्र थियौ तिमी बसिदियौ सङ्कोच नै रित्तिए। छाती माध चढेर ढुकढुक गर्यो के के मलाई भयो, तिम्रो मात्र छ सम्झना मनभरि सम्हाल्न गाह्रो छ यो। बाटो ढुकुला दो बाटो ढुकुला कुरेर बसुला, तिम्रै प्रतीक्षा गरी आए हुन्छ तिमी यही समयमा सम्झेर यो प्रेयसी। बिर्सु बिर्सिन कति सक्दिन सखी यो प्रेमको सागर, मेरो साथ रमाउँदै सँगसँगै हिँड्ने तिमी होइन र। आफैले किन बिर्सदैछु सपना सद्भाव तिम्रो हुँदा, आँखाबाट सदैव झर्छ झरना खोला बगे झैँ रुँदा। भक्कानो मुटुमा परेर यसरी दुख्छन् हियाका कुना, पीडा मात्र थपिन्छ यो सकसले बल्झिन्छ झन् सम्झना। पीडा मात्र थपिन्छ यो सकसले बल्झिन्छ झन् सम्झना, बल्झिन्छ झन् सम्झना। हार्दिक आभार व्यक्त गर्छु।